नमस्ते, यहाँहरू सबैलाई हार्दिक स्वागत छ मेरो निजी च्यानलमा। म यतिखेर हिँड्दा हिँड्दै राजधानीको बसन्तपुर दरबार स्क्वायरतिर आइपुगेको थिएँ। यहाँ एकजना यसो दाई भेटेँ जसले यहाँका कुकुरहरूलाई चाहिँ उहाँले मासु किनेर आफ्नो खर्चमा खुवाउनुहुन्छ। उहाँसँग म छोटो कुराकानी गर्न गइरहेको छु। दाई, तपाईँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
तपाईँको नाम रूपक श्रेष्ठ, तपाईँ कहाँ बस्नुहुन्छ?
हजुर, अब म प्याफलको गल्लीमा बस्छु।
ए, अनि तपाईँले अहिले यहाँ चाहिँ जति कुकुरहरू छन् यसलाई आफ्नै खर्चमा तपाईँले मासु किनेर खुवाइरहनु भएको छ।
हजुर,
कति वर्ष भयो यो काम गर्न थालेको?
यो 3.5 वर्ष 4 वर्ष होला।
4 वर्ष। तपाईँ आफ्नै खर्चमा चाहिँ कुकुरहरूलाई मासु खुवाउनुहुन्छ।
हजुर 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 हजुर।
अनि तपाईँको अर्को व्यवसाय चाहिँ के हो? तपाईँले कसरी इन्कम गरिरहनु भएको छ?
मलाई सन्चो छैन, म बिरामी छु।
हजुर,
म बिरामी भएर यहाँ पुलिसले, नगरपालिका, क्लबले चाहिँ बेलुका एकछिन पसल राख्न दिन्छ यहाँ।
यहाँ
त्यही पसलको कमाइले यिनीहरूलाई खुवाउने।
ए मोबाइलका कभरहरू बेच्नुहुन्छ तपाईँले?
हजुर, इयरफोन, फिल्मको सिडी अनि मोबाइल कभर।
हजुर। ए, अनि त्यही पैसाले चाहिँ कुकुरहरूलाई मासु खुवाउने।
हजुर हजुर हजुर।
कहाँ कहाँ पुग्नुहुन्छ तपाईँ? बसन्तपुरमा मात्रै कि अन्त पनि?
होइन, यहाँ थुप्रै छ, यहाँ छ, गणेशस्थानमा छ। यिनीहरूलाई त डेली खुवाउनु, यहाँ डेली 30-40 जना त सधैँ हुन्छ। यहाँ 9-10 जना हो, तल छन्, थुप्रै छन्। त्यो यतिजना भनेर चाहिँ मैले खुवाउने होइन कि खाना आउने जो छन् त्यो सबैले खुवाउने।
अनि ए, भनेपछि तपाईँ किन यो काममा लाग्नुभयो? तपाईँले चाहिँ आफ्नो घरमा छोराछोरीले खुवाउनु सक्नुहुन्थ्यो होइन?
होइन, मैले बिहा गरेको छैन भाइ है।
हो?
पहिला घरबाट छोडेको 17 वर्ष, घर छोडेको 17 वर्ष भयो।
हजुर।
अब भाडामै बसेको पहिलादेखि। अनि भैँचालो आएदेखि मलाई झन् सन्चो भएन कि। अनि यहाँ पसल सुरुमा लाग्दाखेरि मेरो हालत एकदम बेहाल थियो।
हजुर।
आफूलाई खानु झगडाहरू थियो, तर यहाँ अब यहाँ मन्दिरमा घुम्न आउने मान्छेहरूले यिनीहरूलाई पेडा खुवाउँथ्यो। अनि त्यो पेडाले यिनीहरूको कपाल सबै झर्न थाल्यो कि। मनले नमानेर सुरुमा बिस्कुट मात्रै खुवाउनु गरेको, पछि 3 प्याकेट बिस्कुट ल्याए पनि यिनीहरूले के न के जस्तो भयो कि। अनि पछि सुरुमा अनि मासु ल्याएर खुवाउने गरेको।
तपाईँ कति वर्ष पुग्नुभयो?
म 46 लाग्यो होला।
46। अनि बिहे चाहिँ किन गर्नु भएन?
दुःखले कहिले छोडेकै छैन भाइ है। अब सन्तान भनेको मेरो दुईवटा छ, एउटा यो छोरो, यो छोरी।
हजुर। घरमै राख्नुहुन्छ आफ्नो?
मसँगै सोध्छ
ए, छोरो छोरी। अनि अरू चाहिँ के हुन्?
यिनीहरू सबै मन्दिरमै आयो, सबै मेरै सन्तान हो। तर भनेको मतलब कोठामा यी दुईजना सँगै बस्छ कि
हजुर। ए, सन्तान जत्तिकै माया गर्नुभएको छ। तपाईँलाई त तपाईँ कहीँ हिँडेको देख्यो भने त यी सबैले वरिपरि चाहिँ
यिनीहरूलाई। हजुर हजुर, के गर्दैन के
वरिपरि तपाईँ जहाँ गए वरिपरि आउँछन् होला है? ए, खर्च कति हुन्छ तपाईँको महिनाको यो यिनीहरूलाई चाहिँ खुवाउँदाखेरि?
मैले हिसाब गरेकै छैन, किनभने अब यति खर्च हिसाबै छैन। तर मलाई चाहिँ हालत चाहिँ बेहाल छ, गाह्रो छ। तर म एक छाक नखाए पनि यिनीहरूले चाहिँ खुवाउने गरेको
ए, अत्यन्तै राम्रो काम गर्नुभएको छ तपाईँले। जुन मोबाइलको कभरहरू यो आफ्नो व्यवसाय गर्नुहुन्छ त्योबाट कति हुन्छ मासिक आम्दानी?
छैन। अब 6:30 बजेपछि पसल थाप्ने, अब कहिले 500 600 हुन्छन्, कहिले 1000 हुन्छन्। कमाएको पैसाले यिनीहरूले सामान किन्नुपर्छ, बाँकी चाहिँ यिनीहरू।
ए, तपाईँले एकदम राम्रो काम गर्नुभएको छ। तपाईँसँग अर्को दिन आएर म मेरो च्यानल फ्रन्टलाइन नेपालको लागि भिडियो बनाउनेछु।
हजुर
तपाईँको काम राम्रो छ, निरन्तरता दिँदै जानुहोला।
हजुर हजुर, धन्यवाद
तपाईँलाई धेरै धेरै शुभकामना र यो समयको लागि तपाईँलाई thank you so much sir.
धन्यवाद धन्यवाद भाइ, धन्यवाद।
यो कुराकानी चाहिँ मेरो निजी च्यानल नरेन्द्र रौलेमा मैले अपलोड गर्नेछु है त।
हस् हस् धन्यवाद।
हस्, thank you. यता चाहिँ कागहरू राखिएको छ।